आज चाहिँ मैले तपाईहरुलाई आफ्नो गोप्रो क्यामेराले कभर गरिरहेको छु, त कस्तो देखिरहेको छ प्लिज कमेन्टमा बताउनुहोस् होला है। गुड मर्निङ गाइस, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। आजको मौसम चाहिँ यस्तो भइरहेको छ, हेर्नु न। म चाहिँ छाता ओढेर जाँदैछु हो। आजको ब्लगमा पनि हजुरहरूलाई धेरैभन्दा धेरै स्वागत गर्दै म आफ्नो गाडीको तर्फ लागिरहेको छु है। यस्तो छ मौसम, जाँदैछु म। ला मेरो छाताको पनि यस्तो भएछ है। त हिजोको ब्लगहरू हजुरहरूलाई कस्तो लाग्यो है, प्लिज कमेन्ट गर्नुहोस् होला है, र सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् है। केही पनि गल्ती भयो भने माफ गरिदिनुहोस् होला है। त म जाँदैछु अगाडि गाडीको तर्फ। म चाहिँ अहिले साथीहरू यो रोहिणी I love डोको लेखेको सधैँ ब्रेक गर्ने जग्गामा आइपुगिसकेँ है। यहाँ त यसो चिप्लो पो रहेछ त हौ। यहाँ हेर्नुहोस्, यहाँबाट देख्ने भ्यूहरू है, क्या मजाको देखिरहेको छ यहाँबाट है। सिलगढीमा पनि आज पानी पर्दैछ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ पानी परिरहेको छ। यहाँनिर मजाको होमस्टे बनेको छ है, मेघन्स होमस्टे यस्तो छ। यहाँ माथिको चाहिँ मलाई ओभर मनपर्छ होमस्टे है। त अब मैले यहाँनिर अब यात्रीहरूलाई ब्रेकफास्ट खानु लागि रोकिदिएको है। अब यहाँ ब्रेकफास्ट सेकफास्ट खाएपछि चाहिँ फेरि म ओह्रालो लाग्छु है। त आजको मेरो यात्रीहरू चाहिँ लेबुङ जो म जहाँबाट सुरु गर्छु त्यहीँबाट थियो है। पुरा गाडी प्याक छ। आज उकालो पनि अब हुनसक्छ, उहाँहरूकै गाडी अब मतलब बुकिङ ल्याएर आउनु पर्ला जस्तो भइरहेछ है। किनकि अहिले अब डाइरेक्ट डाइरेक्ट खोज्नु चाहनुहुन्छ है, चाहन्छ यात्रीहरूले गाडीहरू। ऊ माथितिर हेर्नुहोस् न कस्तो दामी देखेको छ है। यहाँ माथि हेर्नुहोस्, यतापट्टि गिद्धे डाँडा चाहिँ यहाँ माथि, ऊ माथि हो गिद्धे डाँडा देख्दैछ, हल्का कुहिरोले छोपिरहेको छ है। यस्तो दामी भइरहेछ कि। ऊ माथि गाडीहरू जाँदैछ, यता हो उकालो जाँदैछ, कोही ओह्रालो आउँदैछ। यहाँबाट चाहिँ यस्तो देख्छ है साथीहरू, म सधैँ ब्रेक गर्ने जग्गाबाट चाहिँ यस्तो भ्यू अप देख्छ यहाँबाट चाहिँ है, यस्तो दामी भ्यू देख्छ है। उ तल खोला बढेको छ, कस्तो दामी भएको छ। आज चाहिँ मैले तपाईँहरूलाई आफ्नो गोप्रो क्यामेराले कभर गरिरहेको छु, त कस्तो देखिरहेको छ प्लिज कमेन्टमा बताउनुहोस् होला है। मेरो सधैँको यो ब्लगमा तपाईँहरूलाई है कस्तो लागिरहेको छ प्लिज कमेन्ट गर्नु चाहिँ नभुलिनुहोस् होला भन्दै म एकदम एकान्त एकदम सुनसानवाला जग्गा जो कि यहाँनिर हाम्रो फौजी मान्छेको छप्परमा आएर यो ब्लग कभर गरिरहेको छु आज चाहिँ है। उपरतिर हेर्नुहोस् न कस्तो कस्तो दामीहरू बनाएको छ यहाँनिर बिस्तारै बिस्तारै है। त तपाईँहरूलाई अब कस्तो लाग्दैछ मेरो डेलीको ब्लग? त हिजो मैले हल्का सानोबटेको ब्लग कभर गरेर मैले हिजो गरेको ब्लगहरू हजुरहरूलाई कस्तो लाग्दैछ, कुराहरू कस्तो लाग्दैछ, सोच विचार कस्तो लाग्दैछ, हजुरहरूले कमेन्ट चाहिँ पक्का गर्नुपर्छ। कमेन्ट गरेर भिडियो हेरेर कमेन्ट गर्नुभयो भने चाहिँ मैले अलिकति सही रहेछ, अन्त मेरो सोच कस्तो छ, अब के गर्दैछु मैले, मलाई त्यो पनि थाहा लाग्छ है, रिजल्ट पाउँछु भनेर चाहिँ मैले हजुरहरूलाई हरेक डेली ब्लगमा कमेन्ट गरिदिनुहोस् भनेर भन्छु है। त सब्सक्राइब पनि अब जरुरी छ, सब्सक्राइब गरिदिनुहोस्, मेरो भिडियोलाई सपोर्ट गरिदिनुहोस् भन्दै मैले आज तपाईँहरूलाई भनिरहेको छु, डेली ब्लगमा भनिरहेको छु मैले है। ऊ पर देख्नुहुँदैछ एयरपोर्ट होला त्यो सायद, त्यो गोप्रोबाट चाहिँ जुम गरेर देखाउन सक्दिनँ नि त मैले है। त मैले गाडी यहाँ मुनि राखिरहेको छु। यस्तो रहेछ साथीहरू, चिप्लो छ है यहाँनिर। अब बर्खाको सिजन हो है, लेउ लागेको छ यहाँनिर, एकदम केयरफुल्ली जाने हुन्छ है। टक्कै यहाँनिर छ। मेरो गाडी चाहिँ यहाँनिर छ, यो तल छ मेरो गाडी है। यहाँबाट त्यस्तो देख्छ, जिमी आउँदैछ, टक्कै जिमी है, मजाको देख्छ जिमीलाई। मैले चाहिँ यहाँबाट अहिले छप्परबाट तपाईँहरूलाई आज मैले देखाइदिइरहेको छु, फौजी मान्छेको छप्परबाट। त यहाँ चाहिँ अलिकति डेन्जर लाग्यो साथीहरू, एकदम जोगेर हिँड्नुपर्ने रहेछ। टिप्पै चिप्ल्यो भने चाहिँ फेरि खत्तम छ। ओके साथीहरू, म अब यहाँबाट पनि निक्लिन्छु। चिया बनाइदिइसक्यो होला, एक कप चिया खाएर जान्छु। मैले हमेसा यहाँनिर ब्ल्याक टी होइन, मैले चाहिँ ब्ल्याक टी नै खान्छु, दुधको चिया चाहिँ मैले नाको बराबर है। त अब म निक्लिन्छु चिया खाएर। गेस्टहरूले अब यहाँनिर मेरो यात्रीहरूले पनि ब्रेकफास्टहरू गरिसक्नुभयो होला है। टाइमलाई मध्यनजर राख्दै एकदम यात्रीलाई टाइम टु टाइम सिलगढी पुऱ्याउनु पर्छ है। बादल हेर्नु न कस्तो आउँदैछ, बिस्तारै उकालो आउँदैछ, यस्तो देख्छ साथीहरू। भ्यू अप चाहिँ यहाँबाट यस्तो मजाको देख्छ है, सर्रै बादल उडेर आउँदैछ हो, यस्तो मजाको छ त। ओके साथीहरू, म निक्लिएँ है यहाँबाट पनि। अरे म चिप्लो छ यहाँनिर एकदम डेन्जर, हेर्नु त यस्तो डेन्जरमा आएर तपाईँहरूलाई मैले भिडियो बनाइरहेको छु है। प्लिज कमेन्ट है, कमेन्ट है, सब्सक्राइब। सिलगढी आइपुगेँ म साथीहरू है। टाइम भयो 12 बजेर 1 मिनट है। यहाँनिर एयर भ्यूमा छोड्दै मैले आफ्नो के भन्छ दिदीहरूलाई है, लेबुङबाट अब चेकअपको लागि आउनुभएको है। त म फेरि अब बिस्तारै बिस्तारै अगाडि आफ्नो स्ट्यान्डपट्टि जाँदैछु। पार्किङ देखिसकिसक्यो है, यस हेलो पनि भन्दैछ त्यहाँनिर। अन्त आज फेरि हाम्रो जोजोको मिसेस आउनु हुँदैछ परदेशबाट है। त उहाँहरूको अब उहाँको मिसेसलाई पनि लगेर जानुपर्ने छ। अब कति बेला अब फ्लाइट आउँछ है, त उहाँको फ्लाइटको टाइममा फेरि हामी एयरपोर्ट जानु छौँ है। एयरपोर्टबाट गएर चाहिँ फेरि टक्कै भाउजूलाई ल्याएर आउनु छ आज हो। धेरै काम छ आज यहाँनिर, गरम छ एकदम। अब के भन्नु है, आज चाहिँ फेरि गरम हेभी छ। म अहिले टक्कै यो महानन्द ब्रिजको माथि मैले गाडी कुदाइरहेको छु। हाम्रो स्ट्यान्ड आइपुग्नु आँट्यो है। आजको ओह्रालोको कमाइ पनि अलिकति राम्रै भयो साथीहरू, डेली राम्रै हुँदैछ। हजुरहरूको माया होइन, ब्लेसिङहरू राम्रो पाइरहेको छु, त यसरी नै बनाइराख्नुहोस् होला भन्ने आशा राख्छु है, र रिक्वेस्ट गर्न चाहन्छु है। अब म बिस्तारै बिस्तारै आफ्नो यहाँनिर स्ट्यान्डमा आइपुगेँ। यही हो हाम्रो स्ट्यान्ड है। टक्कै मैले गाडी यता लगाइदिएँ, गरम छ। स्ट्यान्डमा पनि आइपुगिसकिसकेँ है। गरम एकदम छ, के गर्नु, मायाले संसार थाम्दैन भनेको जस्तो अब है, दुःख गर्नै पर्यो साथीहरू। ल अब म पानी सानी खान्छु है। मैले यात्रीहरूलाई सबैलाई आफ्नो आफ्नो जग्गामा छोडिदिएँ र यहाँनिर एउटा हाम्रो दादाले सामान पनि पठाउनु भएको छ आफ्नो छोरालाई है, त्यो सामान पनि दिनुपर्ने छ। अन्त फेरि जो जोलाई मैले दार्जिलिङ मोडमा छोडिदिइरहेको छु उहाँको फ्यामिली आज आउनुहुँदैछ। त हामी अब खुसीको कुरा हो, आज हाम्रो गाउँमा होइन, मतलब हाम्रो गाउँै भनौँ, हाम्रो लेबुङ म जहाँनिर बस्छु त्यहाँनिर पुऱ्याउनु पर्ने छ है। त अब एकछिनबाट कति बेला फोन गर्छ र हामी फेरि एयरपोर्टकोपट्टि बागडोग्रातर्फ लाग्छौँ है। त आजको ब्लगमा पनि तपाईँहरू बनिरहनुहोस् होला भन्ने अनुरोध गर्दै, रिक्वेस्ट गर्दै है, म एकछिन पानी सानी पिन्छु, साथीभाइहरूलाई भेट्छु है। अरे आज त धेरै दिनको बादमा ऋतुराज पनि आएछ। खै सुनसान छ त हौ, के हो सुनसान छ त हौ साथीहरू? गुड मर्निङ है, गुड मर्निङ, गुड मर्निङ है, गुड मर्निङ।
Morning, good morning.
त हाम्रो अब नटराज ट्राभलको साथीहरू यहाँनिर बसिरहेको छ, रेस्ट गरिरहेको छ। ठिक छ,
ठिकै।
तपाईँलाई त म पर देखिरहन्छु त अन्त दार्जिलिङ मोडमा।
दार्जिलिङ मोडमा होइन, ऊ अर्कै हो दार्जिलिङ मोडको।
उमा सर नाराज हो क्या?
दार्जिलिङ मोडको।
साथीहरू सरी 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 है, आज चाहिँ मैले तपाईँहरूलाई यो ब्लगमा मैले भनेको थिएँ कि एयरपोर्ट जान्छु भनेर है।
यस्तो धोका भयो साथीहरू होइन, मन पनि दुख्छ, के भन्नु अब है। आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनीहरू हो। जिरो टाइममा आएर मैले गाडी लास्टमा अब जो यहाँ लेखेको हुन्छ होइन त्यही नै हुन्छ भन्छ है। लास्टमा मैले गाडी अब टर्नमा लगाएर सबै गइसकिसकेर फेरि मैले गाडी टर्नमा लगाएर चाहिँ पेसेन्जर लगाएर ल्याएर आएँ। ल्याएर आउँदाखेरि चाहिँ अहिले तपाईँहरूले नै हेर्नुहोस् 8 बजेर 20 मिनट भयो। त ओके एनिवे कोही बात नहीं है, भनेको जस्तो कोही छैन होइन, भइहाल्छ, जो हुनु त्यो भइहाल्यो। लास्टमा जिरो मोमेन्टमा आएर न यताको र न उताको बनाइदियो है। तर पनि डाउन पनि राम्रै भयो, अप पनि राम्रै भयो साथीहरू है। तर टाइम चाहिँ अलिकति ढिलो भयो। दिनभरि घाम त अब खाइरहेको छ, खानै पर्छ। आज अलिकति झन् ज्यादा खाइ भयो है। यताउता अप पनि राम्रै भयो अहिले है। त मैले अब एयरपोर्टको सिनहरू देखाउन सकिनँ तपाईँलाई, एयरपोर्ट जानै पाइनँ है। अन्त जो यो ब्लगमा हजुरहरूले जति देख्नुभयो त्यहाँदेखि उता मैले कभर गर्नै सकिनँ है, किनकि मुड अफ भयो माइन्ड होइन। फेरि माइन्डलाई चेन्ज गर्नु लागि अलिकति टाइम लाग्यो, त मैले बाँकी कभर चाहिँ मैले गर्नु सकिनँ। त्यसमा म मनदेखि तपाईँहरूलाई सरी भन्छु है। त कोही बेला हुन्छ, कोही बेला मिठो, कोही बेला तितो है साथीहरू, तपाईँहरूले पनि बुझिदिनुहुन्छ भनेर मलाई आशा छ। यो डेली ब्लग हो, त तपाईँहरूलाई मैले कभर गरेर अप टु डेट अब डेली दिइरहेको छु है। त कालो आउँछ गोरो, ए कालो जान्छ गोरो आउँछ, गोरो जान्छ कालो आउँछ भन्छ नि, सेम त्यही भयो होइन। ठिकै भयो, जे हुनु थियो अब लेखेको थियो होइन। त आज चाहिँ म ठिकठाकले आइपुगेँ साथीहरू। अहिले यहाँनिर आइसकिसकेँ, अँध्यारो भइसकिसक्यो, यस्तो छ अहिले है। अब म खाना खानु लागि जान्छु है। त साथीहरू आफ्नो ख्याल राख्नुहोस् होला है। खाना जसले खाएको छ त उहाँहरू आरामले सुत्नुहोस् होला, रेस्ट गर्नुहोस् होला। जसले मैले जस्तो खाएको छैन ढिलो खान्छ होला, त अब खाना मजाले खाएर मजाले रेस्ट गर्नुहोस् होला भन्दै आजको ब्लगबाट पनि म बिदा चाहन्छु है। फेरि भेटौँला भोलि अर्को नयाँ ब्लगमा है, नयाँ उम्मिद अन्त नयाँ जोसको साथमा है। तबसम्मको लागि चाहिँ बाई बाई, टेक केयर। म पनि खाना खान जान्छु ल, थाक्यो पुरै। ओके, जय हिन्द।